सङ्घीय विधेयक, अध्यादेश, नियम, गठन आदेश, नेपाल सरकार मन्त्री परिषदबाट जारी हुने निर्देशिका, कार्यविधि, आदेश तथा कार्यकारी आदेशको तर्जुमा तथा सहमति दिने, सन्धि सम्झौता समझदारीको अनुमोदन, हस्ताक्षर, सम्मेलन, स्वीकृति वा समर्थन र अन्तर्राष्ट्रिय कानुनको विषयमा विषयगत मन्त्रालयलाई परामर्श प्रदान गर्ने, कानुनी राय तथा परामर्श भयो। नेपाल राजपत्रमा प्रकाशन हुने सूचनाहरूको सम्पादन भयो। नेपाल सरकार वादी हुने मुद्दा तथा नेपाल सरकारलाई सरोकार पर्ने मुद्दा फिर्ता, मिलापत्र र प्रतिरक्षा, यसमा पनि अब हाम्रो अहिले भूमिका हुन्छ। सर्वोच्च अदालत, न्याय परिषद, न्याय सेवा आयोग, उच्च अदालत, जिल्ला अदालत तथा सङ्घीय कानुन अन्तर्गत गठित विशिष्टीकृत अदालत, न्यायाधिकरण र न्यायिक निकायको सम्पर्क मन्त्रालय भयो। राष्ट्रिय न्याय प्रणाली, न्याय प्रशासन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन सम्बन्धी अध्ययन अनुसन्धान, अन्तर्राष्ट्रिय करार तथा अन्य लिखितको मस्यौदा र सो सम्बन्धी परामर्श, पारस्परिक कानुनी सहायता, सरकारी आश्वासन तथा सङ्कल्प प्रस्ताव, फौजदारी तथा देवानी कानुन निर्माण, अनुसन्धान तथा पुनरावलोकन, सङ्घीय कानुनको प्रकाशन तथा वितरण, मानवाधिकार र मानवीय कानुन, न्यायमा पहुँच र निशुल्क कानुनी सहायता। नोटरी कानुन व्यवसायी परिषद, नोटरी पब्लिक तथा नोटरी पब्लिक परिषद, नेपाल सरकारलाई आवश्यक पर्ने कानुन तथा कानुनी लिखत र सन्धिको अनुवाद, नेपाल पक्ष भएको सन्धिको केन्द्रीय अभिलेखीकरण, अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताको प्रकाशन, सङ्घीय संसद कार्य सञ्चालन तथा सम्पर्क, नेपाल कानुन आयोग, राष्ट्रिय न्यायिक प्रतिष्ठान, न्यायिक जाँचबुझ आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, समिति, प्रतिष्ठान आदिको सञ्चालन र नियमन, नेपाल न्याय सेवाको न्याय समूह र कानुन समूहको सञ्चालन भयो। यो चाहिँ हाम्रो मन्त्रालयको कार्यक्षेत्र हो। यो सम्भवतः यहाँहरू सबैलाई अवगत नै छ। मैले आज फेरि एउटा रिकलको लागि मात्रै यहाँ प्रेजेन्ट गरेको हुँ। अहिलेको हाम्रो मन्त्रालयको मौजुदा जनशक्ति चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा स्वीकृत दरबन्दी 105 हो, पदपूर्ति 92 छ, रिक्त 13 छ। न्याय सेवा तालिम केन्द्रमा 19 स्वीकृत दरबन्दीमा 18 पदपूर्ति छ, 1 रिक्त छ। नेपाल कानुन आयोगमा 34 स्वीकृत दरबन्दीमा 29 जना पदपूर्ति भएको छ भने 5 रिक्त छ। बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 70 स्वीकृत दरबन्दीमा अहिले 58 जना हुनुहुन्छ, 12 चाहिँ रिक्त छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 89 जना स्वीकृत दरबन्दीमा 78 जना हुनुहुन्छ, 11 जनाको चाहिँ पद रिक्त भएको स्थिति छ। अब विधायन ऐन 2081 बमोजिम चाहिँ दर्ता भएका प्रत्यायोजित विधायनहरू यस बमोजिम छन्। नियमावली 119, कार्यविधि 157, निर्देशिका 191, विनियमावली 99, मापदण्ड 30, मार्गदर्शन 5। यो चाहिँ राजपत्रमा प्रकाशन नहुने प्रकृतिका हुन्। त्यसकारणले कतिपय राजपत्रमा प्रकाशन नहुने पनि काम चाहिँ मन्त्रालयमा निरन्तर रूपमा भइराखेका हुन्छ। अब अहिले जति पनि हाम्रा कानुनहरू छन्, मौजुदा कानुनहरू छन्, त्यो अन्तर्गत बन्ने प्रत्यायोजित विधायनहरू पनि कानुन मन्त्रालयमा कुनै न कुनै तवरले आइ नै रहन्छ। त्यसकारणले त्यो काम पनि वर्षभरि नियमित रूपमा भइरहेको छ। अब पदबहाल, अब मैले मन्त्रीको रूपमा पदबहाल गरे पश्चात चाहिँ अब मुख्य मुख्य के के भएको छ त भन्ने कुरा म समितिलाई थोरै अलिकति राख्न चाहन्छु। चारवटा विधेयकहरूको अवधारणा पत्रमा चाहिँ सैद्धान्तिक सहमति प्रदान गरिसकिएको छ। 10वटा विधेयक नयाँ र संशोधन सहितकोमा चाहिँ मस्यौदामा तर्जुमा सहमति प्रदान गरिएको छ। 13वटा नियमावली र 7वटा गठन आदेश तर्जुमा सहमति भइसकेको छ। 3वटा विषयमा हामीलाई कानुनी रायको लागि आएको थियो, त्यसमा हामीले कानुनी राय प्रदान गरेका छौँ। अनि पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी हामीले अध्ययन पनि गऱ्यौँ र त्यसको अहिले अब त्यो अध्ययनपछि त्यहाँबाट सुझाव दिएर न्यायाधिकरण गठनको काम कारवाही पनि त्यो प्रक्रियामा गएको छ। जबरजस्ती करनी र सो पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्याय प्रदान गर्न अवरोधहरू पहिचान सम्बन्धी एउटा अध्ययन गर्ने भनेर अध्ययन कार्यदल गठन गरेका थियौँ। त्यो अध्ययन कार्यदलले अध्ययन गरेर प्रतिवेदन पनि पेश गरिसकेको छ र त्यो बमोजिम हामी प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। अर्को चाहिँ विधायन ऐन 2081 बमोजिम सबै मन्त्रालयले गर्नुपर्ने ऐन कार्यान्वयनको मूल्याङ्कन गर्न ढाँचा निर्धारण सम्बन्धी पनि एउटा अध्ययन हामी गरिरहेका छौँ। त्यस्तै अब अध्यादेश तर्जुमा यो गएको संसद अधिवेशन अन्त्य भएको अवस्थामा अध्यादेशहरू पनि आए, यहाँहरूलाई जानकारी नै छ। त्यसमा चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश हाम्रो कानुन मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले त्यसमा तर्जुमा गर्ने काम गऱ्यौँ। त्यस्तै अब अरू अध्यादेशहरूमा चाहिँ हामीले तर्जुमा सहमतिहरू दिने काम पनि गऱ्यौँ, त्यो अध्यादेशको बेलाको भयो। त्यस्तै बालबालिका सम्बन्धी कसुर तथा यौनजन्य हिंसा सम्बन्धी कानुनमा परिमार्जनको लागि अघि पनि मैले उल्लेख गरेको थिएँ, एउटा अध्ययन कार्यदल बनाउने भनेर पहिलो नै मैले त्यो गरेको थिएँ, किनभने देशव्यापी रूपमा यति धेरै यौनजन्य अथवा विशेष गरी बालबालिकासँग सम्बन्धित यौनजन्य हिंसा र जघन्य कसुरहरू चाहिँ भइराखेका कसरी न्यूनीकरण गर्न सकिन्छ होला भन्ने सार्वजनिक वृत्तमा धेरै चासोको रूपमा यो विषय उठिरहेको अवस्थामा अब के गर्न सकिन्छ त, हामीले निर्देशन दिएर हाम्रो मन्त्रालयबाट निर्देशन दिने प्रकृतिको काम कारबाही हुँदैन, हामीले त कानुन निर्माण गर्ने हो, अब के कानुन निर्माण गर्ने होला त भनेर हामीले पहिला एउटा अध्ययन गऱ्यौँ, दीर्घकालीन रूपमा समाधान खोजौँ ताकि चाहिँ त्यस्ता समस्याहरू दीर्घकालीन रूपमा समाधान हुन् भनेर हामीले एउटा अध्ययन कार्यदल गठन गरेका थियौँ। उहाँहरूले अवरोधहरू, कानुनमा कुन कुन अवरोधहरू छन्, किन शीघ्र न्याय पाइराखेका छैनन् पीडितहरूले भनेर उहाँहरूले एउटा अध्ययन गर्नुभयो। अध्ययन कार्यदल गठन भएको थियो, जसमा चाहिँ हाम्रो सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय चाहिँ अब संयोजक हुनुहुन्थ्यो। अनि त्यसमा सहरजिस्ट्रार सर्वोच्च अदालत, सहन्यायाधिवक्ता महाधिवक्ताको कार्यालयबाट, अनि सहसचिव महिला बालबालिका तथा अहिले मन्त्रालयको नाम परिवर्तन भएको छ यसको, यहाँ यो भयो। अनि त्यसपछि महिला बालबालिका मन्त्रालयबाट पनि भयो। अनि प्रहरी नायब महानिरीक्षक पनि हुनुहुन्थ्यो, महिला बालबालिका डिभिजन जसले हेर्नुहुन्छ उहाँ हुनुहुन्थ्यो। अनि प्रतिनिधि बार एसोसिएसनबाट पनि हुनुहुन्थ्यो। मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित दुईजना विज्ञ सदस्य भनेर हामीले विज्ञहरूलाई पनि बोलाएका थियौँ। सहसचिव हाम्रो मन्त्रालयको कानुनको तर्जुमा हेर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको चाहिँ सदस्य सचिव यहीँ मानबहादुर सर चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। यसरी हामीले अध्ययन कार्यदल गठन गरेर अध्ययन गऱ्यौँ, जसमा हामीले निरन्तर विभिन्न मन्त्रालयहरूसँग जस्तो महिला बालबालिका मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग निरन्तर संवादहरू गरेर के के अवरोध छन् त हाम्रा मन्त्रालय मन्त्रालय बिच पनि कहिले कहिले कानुनले कानुन बनाइदिन्छ तर त्यो व्यवहारिक हो कि होइन भन्ने कुरा स्वास्थ्य मन्त्रालयले पनि हेर्नु पर्ला, महिला बालबालिका मन्त्रालयले नै हेर्नु पर्ला, क्रस कटिङ इस्युजहरू हुन्छन्, एक ठाउँमा आएर हेरौँ भनेर हामीले कन्सल्टेसनहरू पनि गऱ्यौँ, छुट्टा छुट्टै छलफलहरू गऱ्यौँ। र उहाँहरूले अध्ययन गरिसकेपछि एउटा अध्ययन प्रतिवेदन पनि हामीलाई पेस गरिसक्नु भएको छ केही अगाडि मात्रै। र उहाँहरूले दिनुभएको सुझावहरूलाई चाहिँ अब त्यही सुझावमा टेकेर कानुन तर्जुमा गर्ने, अझ भनौँ विधेयक तयारी गर्ने काम पनि प्रक्रियामा गइसकेको छ। अब निकट भविष्यमै पनि यो विधेयक छिटै नै आउँछ। हामीले यो अध्ययन चाहिँ सार्वजनिक गरिसक्यौँ, वेबसाइटमा सार्वजनिक भयो सर, अहिले भएको छैन। अब निकट भविष्यमा नै हामी यसलाई चाहिँ सार्वजनिक पनि गर्छौँ यो अध्ययन प्रतिवेदन पनि, अनि त्यसमा टेकेर कानुन संशोधनको पनि तयारीहरू हामी गरिराखेका छौँ, अब गृह कार्यमै छौँ। त्यसपछि हाम्रो मन्त्रालयमा अब काम छिटो होस् भन्नको लागि एउटा फास्ट ट्र्याक डेस्क बनाएका छौँ। जहिले पनि विभिन्न मन्त्रालयहरूमा हाम्रो मान्यज्यूहरू पहिला मन्त्री भइसक्नु भएकोहरूले पनि धेरै आरोप चाहिँ के आउँछ भने कानुनले अड्काइदियो भनेर आउँछ। त्यही भएर कानुनले अड्काएको भन्ने कुरा चाहिँ भाष्य बन्नु हुँदैन, त्यो कुनै पनि हालतमा कानुनले अड्काउने काम गर्नु हुँदैन भन्नको लागि चाहिँ हामीले एउटा फास्ट ट्र्याक डेस्क बनाएको छौँ। मन्त्रालयको कामलाई चाहिँ शीघ्र, प्रभावकारी, व्यवस्थित र पारदर्शी बनाउनको लागि यो फास्ट ट्र्याक डेस्क चाहिँ स्थापना गरिएको हो। अनि मन्त्रालयभित्रका चाहिँ कुन महाशाखामा कुन अवस्थामा ती कामहरू पुगेका छन् त अनुगमन गर्ने व्यवस्था पनि गरिएको छ यो फास्ट ट्र्याक डेस्क अन्तर्गत। अनि त्यस्तै अन्य मन्त्रालयबाट प्राप्त भएको पत्रको कार्यान्वयन अनि फर्चुएट भयो कि भएन त्यो सबै कुराहरू तत्काल सुरु भए नभएको यकिन गर्नको लागि पनि हामीले यो डेस्क बनाएका हौँ। अनि कहिले कहिले चाहिँ कानुनले गरेन भनेर भनिदिनुहुन्छ तर पठाउने बेलामा चाहिँ पूर्ण कागजातहरू पठाउनु भएको हुँदैन, त्यस्तो समस्या पनि धेरै आउँछ। कानुनमा गयो भनेर अड्कियो भनेर हामीलाई आरोप आइराखेका हुन्छ, तर जुन जुन कागजपत्र पूर्ण रूपमा पठाउनु पर्थ्यो त्यो सबै चाहिँ कागजपत्र आइसकेका हुँदैन। त्यही भएर अपूर्ण कागजात भएदेखि चाहिँ नि फाइल फिर्ता गरेर ल यो पुगेको छैन भनेर भन्ने व्यवस्था गर्ने, अनि क्षेत्राधिकार बाहिरका विषयहरू सम्बन्धित मन्त्रालयमा फरवार्ड गर्ने। अब कानुन न्याय तथा संसदीय मामिला भन्ने बित्तिकै धेरै विषयवस्तुहरू हाम्रो मन्त्रालयसँग हामीले प्रत्यक्ष गर्न नमिल्ने प्रकृतिका कामहरू पनि आउँछन्। अनि त्यस्तो आयो भनेदेखि चाहिँ हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा ल हामीलाई यस्तो यस्तो आएको छ है भनेर हामी फरवार्ड गरिदिने काम पनि गरिराखेका छौँ। अनि शाखा महाशाखामा तोकिएको समयावधिभित्र सम्पन्न भए नभएको निगरानी गर्ने काम के कति भयो भनेर त्यो काम पनि गर्छौँ। अनि ढिलाइ भएको कामको कारण पहिचान गरी नियमित रूपमा चाहिँ ब्रिफिङहरू चाहिँ भइराखेको छ। मलाई ब्रिफिङहरू गर्ने कामहरू सरहरूले गरिरहनु भएको छ, म्याडमहरूले गरिरहनु भएको छ। मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउने उद्देश्य राखेर यो फास्ट ट्र्याक डेस्क बनाएको हो। र अर्को चाहिँ मैले अघि पनि उल्लेख गरेँ, एउटा पूर्वाधार न्यायाधिकरण गठनको प्रक्रिया अब अगाडि बढिसकेको छ।
2081 चैत्र 25 गते हामीले चाहिँ एउटा कार्यदल, उच्च स्तरीय कार्यदल गठन गऱ्यौँ। त्यो चाहिँ किन भन्दा अहिले नेपाली जनताले सबैभन्दा छिटो खोजेको कुरा चाहिँ हाम्रो देशको भौतिक पूर्वाधार निर्माणहरू छिटो हुन् भन्ने पनि छ। एउटा धेरै कुरा खोजिरहेको मध्ये हाम्रा विकास निर्माणका पूर्वाधारहरू चाहिँ छिटो बन्दै हुन्थ्यो, छिटो देख्न पाए हुन्थ्यो, समृद्धि छिटो देख्न पाए हुन्थ्यो भन्ने पनि छ। समृद्धिका आयामहरू फरक फरक छन्, तर एउटा पाटो चाहिँ यो पूर्वाधार पनि भएको कारणले गर्दाखेरि वर्षौँदेखि हाम्रो जेलिएर बसेका आयोजनाहरू, समयमै सम्पन्न नभएका आयोजनाहरू केले गर्दा ढिलासुस्ती भइराखेको छ त, ती अवरोधहरू हटाउनको लागि हामी के गर्न सक्छौँ त भनेर हामीले यसो छलफल गऱ्यौँ। छोटो छलफल गरेर त्यो हामी कुनै निष्कर्षमा पुग्न नसकिने अवस्था आइसकेपछि हामीले एउटा अध्ययन कार्यदल गठौँ, उच्च स्तरीय अध्ययन कार्यदल गठन गऱ्यौँ र त्यहाँबाट डिटेलमा अध्ययन गरेर सर्वपक्षीय छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भनेर हामीले अध्ययन कार्यदल गठन गऱ्यौँ, जसमा चाहिँ पूर्वाधार आयोजना सम्बन्धी विवाद तथा मुद्दा मामिलालाई छिटो छरितो, प्रभावकारी र विशेषज्ञतापूर्वक रूपमा समाधान गर्न पूर्वाधार न्यायाधिकरणको गठन सम्बन्धी कानुनी व्यवस्था आवश्यक देखिएको भन्ने कुरा चाहिँ निष्कर्ष आयो भनौँ। कार्यदलले पूर्वाधार न्यायाधिकरण गठनको सुझाव दिएको। पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी कानुन तर्जुमाको प्रक्रियामा रहेको भयो। कानुन मन्त्रालयले अब सुरु गरिसकेको छ। कार्यदलको सुझाव अनुरूप चाहिँ कतिपय ऐन कानुनहरूमा, नियमावलीहरूमा पनि संशोधन गर्नुपर्ने कुराहरू त्यहाँ सुझावको रूपमा आएको कारणले गर्दाखेरि हामीले सम्बन्धित निकायमा पनि हामीले पठाइसकेका छौँ। अनि उच्च स्तरीय कार्यदलमा चाहिँ हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवलाई संयोजक बनाएका थियौँ। सहरजिस्ट्रार हुनुहुन्थ्यो सर्वोच्च अदालतबाट, सहसचिव स्तरको हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट, उहाँहरूको पनि मन्त्रालयको नाम अहिले परिवर्तन भइसक्यो। सहसचिव अलि हामीले प्रेजेन्टेसन अलि अगाडि गरे भएर मन्त्रालयको नाम हामीले संशोधन गर्न यहाँ बाँकी भएर छ, तर यहाँ मन्त्रालयहरूको नाम पनि परिमार्जन भएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट पनि सहसचिव हुनुहुन्थ्यो, सहरी विकास मन्त्रालयबाट पनि हुनुहुन्थ्यो सहसचिव, अनि ऊर्जाको पनि फेरि सहसचिव हुनुहुन्थ्यो, सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि सहसचिव हुनुहुन्थ्यो, अनि महान्यायाधिवक्ताको कार्यालयबाट पनि न्यायाधिवक्ता सहन्यायाधिवक्ता हुनुहुन्थ्यो, अनि लगानी बोर्डको कार्यालय सहसचिव हुनुहुन्थ्यो, अनि हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सदस्य सचिव रहेर यसरी एउटा उच्च स्तरीय कार्यदल गठन गरेर सर्वपक्षीय जसलाई यो कानुनले छुन्छ उहाँहरू सबैबाट प्रतिनिधि बोलाएर हामीले एकदम डिटेल अध्ययन गऱ्यौँ। एकजना हाम्रो मान्य सांसदज्यू पनि त्यसमा नियमित रूपमा आइराख्नुभयो, उहाँ इन्जिनियरिङ फिल्डकै भएको कारणले गर्दाखेरि हाम्रो मान्यज्यू श्रीराम नेउपाने मान्यज्यू पनि यो यसमा नियमित रूपमा उहाँ पनि आएर अध्ययन कार्यदलमै बसेर हेरिरहनु भएको थियो, फिडब्याकहरू दिइरहनु भएको थियो। त्यस्तै हामीले अर्को के गर्यौँ भन्दाखेरि एउटा ल फिडब्याक पोर्टल अहिले भर्खरै सार्वजनिक गरेका छौँ, लन्च गरेको छौँ। मेन चाहिँ दुईवटा थिममा रहेर know your law make your own law भनेर एउटा यो क्याम्पेन जस्तो चलाउने गरेर एउटा ल फिडब्याक पोर्टल बनाएको छौँ। अब हामीले कानुन के भन्छौँ भनेदेखि ignorance of law is no excuse भन्छौँ। कानुन त जान्नै पर्छ, सबैले थाहा पाउनुपर्छ भन्छौँ, तर सबैले थाहा पाउनको लागि त कानुन सबैको पहुँचमा पुर्याउनु पनि पर्यो नि। त्यो पुर्याउने काम चाहिँ हाम्रो अलि भइराखेको छैन, अलि हामीले पुर्याउन सकिराखेको छैन भन्ने सबैलाई महसुस भइराखेको छ। त्यस कारणले अब कसरी हामी उहाँहरूको पहुँचमा कानुनलाई पुर्याउन सक्छौँ त भन्ने कुराहरू पनि हामी खोजी गरिरहेका छौँ। त्यो मध्ये एउटा क्याम्पेन चाहिँ के हो भने यो ल फिडब्याक पोर्टल हामीले सार्वजनिक गरेका छौँ। यसमा चाहिँ नागरिकहरूले हाम्रो नेपालमा हाम्रो कानुन मन्त्रालयको वेबसाइटमा चाहिँ जति पनि अहिलेसम्म नेपालमा भएका मौजुदा ऐन कानुनहरू छन्, विधेयकहरू छन्, यिनीहरू सबै हाम्रो मन्त्रालयको वेबसाइटमा चाहिँ पाइन्छ, कानुनहरू ऐनहरू चाहिँ पाइन्छ। अनि यसमा यो ल फिडब्याक पोर्टलमा हामीले यो तपाईँले देख्नु पनि हुन्छ, त्यहाँ मन्त्रालयको वेबसाइटमा जानुभयो भनेदेखि माथि सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने एउटा सेक्सन देखिन्छ। त्यहाँ गएर क्लिक गरिसकेपछि अहिले हाम्रो मन्त्रालयले के के विधेयकहरू तयारी गरिरहेको छ अथवा के के मस्यौदा तयारी गरिरहेको छ, त्यो मस्यौदामा फिडब्याक दिन मिल्ने एकदमै युजर फ्रेन्डली किसिमको पोर्टल त्यहाँ छ, त्यो आउँछ। त्यस्तै थ्रु आउट the year कानुन त अब आफूलाई परेपछि नै यहाँ समस्या रहेछ भनेर थाहा हुन्छ। अनि त्यतिखेर अब कसरी सुझाव दिने त? मानिलिउँ अब उद्योगको क्षेत्रमा कसैलाई समस्या भयो, नेपालमा भइरहेको कुनै कानुनले समस्या पार्यो भन्ने कुरा कसैलाई महसुस भयो अथवा कम्पनीसँग सम्बन्धित कुनै समस्या भयो भन्ने कुरा कसैलाई लाग्यो भने कहाँ गएर सुझाव दिने त, को मन्त्रीलाई खोज्दै हिँड्ने, कहाँ गएर दिने भन्ने कुरा जनताहरूलाई, नागरिकहरूलाई कतिपय अवस्थामा अन्यल हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो कसैलाई पनि कन्फ्युजन नहोस् भन्नको लागि हामीले यो ल फिडब्याक पोर्टलमा चाहिँ मौजुदा कानुनमा पनि थ्रु आउट the year त्यो विधेयकमा गएर म यो सुझाव दिन चाहन्छु, यो विषय छुटेको रहेछ अथवा यो विषय संशोधन गर्नुपर्छ, यो विषय सच्याउनुपर्छ भनेर उहाँहरूले आफ्नो सुझावहरू पठाउन सक्नुहुन्छ र आफ्नो त्यहाँ जे मन लागेको छ यो सच्याउनुपर्छ भनेर लेख्न पनि सक्नुहुन्छ। जनताले आफ्नो कानुन आफै त्यहाँ मजाले लेख्न सक्नुहुन्छ। भाषाको चिन्ता नागरिकहरूले अब नमिल्दैन कि भनेर सोच्नु परिरहेन, किनभने हाम्रो मन्त्रालयमा आइसकेपछि हामी त्यसलाई संशोधन गर्छौँ, कानुनी ढाँचामा ढाली नै हाल्छौँ। त्यस कारणले सबै नागरिकहरूलाई कानुन निर्माणसँग चाहिँ प्रत्यक्ष रूपमा जोड्नको लागि हामीले यो ल फिडब्याक पोर्टल सुरु गरेका हौँ। तर एउटा हामीले शर्त राखेका छौँ, त्यो कुनै पनि ऐन कानुनमा सुझाव दिनको लागि चाहिँ नि सम्बन्धित युजरहरू जसले सुझाव दिन चाहनुभएको छ सुझावकर्ताले चाहिँ त्यो कानुन पढ्नै पर्यो। किन यसलाई चाहिँ नि हामीले नो your ल अन्तर्गत पनि जोड्न खोजेको। कसैले केही सुझाव दिन्छु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो बारेमा के के छ त कानुन त जान्नु पर्यो नि त। त्यस कारणले त्यो पोर्टलभित्र गइसकेपछि अहिलेको मौजुदा कानुन के छ भनेर पनि त्यहाँ हेर्न सकिन्छ र मैले त्यो कानुन पढेँ भनेर टिक लगाइसकेपछि मात्रै सुझाव दिन सकिन्छ। अनि बल्ल आएका सुझावहरू चाहिँ कानुन पढेर के छन् के छैनन् भनेर सुझबुझ सहितको एउटा चाहिँ राम्रो सुझावहरू आउने हामीले ठानेका कारणले गर्दाखेरि अनिवार्य रूपमा नेपालमा भएका मौजुदा कानुनहरूलाई पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ। त्यो उपलब्ध छ हाम्रो वेबसाइटमा। अहिले हाम्रो तयारी भएका मस्यौदालाई सार्वजनिक गरेका छौँ। यो एक महिनाभित्र चाहिँ सबै कानुनहरूलाई through out the year suggestion दिन मिल्ने तरिकाले हामीले अहिले गृह कार्य भइरहेको छ। हाम्रो आइटीको टिमको साथीहरूले कामहरू गरिराख्नु भएको छ। यो एक महिनाभित्र यो सबै काम चाहिँ पुरा हुन्छ। हाम्रो मन्त्रालयको वेबसाइटमै www.moljpa.gov.np मै गएर गर्न सकिन्छ। अनि यो ल फिडब्याक भन्ने सेक्सनमा त्यहाँ क्लिक गर्ने बित्तिकै ल फिडब्याक भन्ने सेक्सनमा गइन्छ, त्यहाँबाट सुझावहरू दिन सक्नुहुन्छ। यो चाहिँ जुनै पनि कानुन, हाम्रो कानुन मन्त्रालयसँग सम्बन्धित मात्रै नभएर जुनै पनि कानुनमा यो चाहिँ संशोधन गर्नुपर्ने रहेछ है भन्ने कुरा लाग्यो भने त्यहाँ गर्न पाइन्छ। साथै मान्यज्यूहरूलाई पनि एउटा के सजिलो हुन्छ होला भने, जस्तो संसदमा हामीले कुरा त उठाइराखेका हुन्छौँ अनि सुन्ने समय म हुँदाखेरि चाहिँ अहिले हजुरहरूको अनुभव के छ भने चारचोटि संसद बसेपछि बल्ल एकचोटि पालो आउँछ, अनि के चाहिँ भन्ने के चाहिँ नभन्ने कति कुरा राख्नु पर्या हुन्छ, यो कानुन बन्दिए हुन्थ्यो भन्ने जनताले कति सुझाव पठाइरहनु भएको हुन्छ। संसदमा राख्न तपाईँको समयको पाबन्दीले नभ्याएका विषयवस्तुहरू छन् भने पनि यो पोर्टलमा गएर पनि तपाईँहरूले पनि अपडेट दिनुभयो भने हामीले त्यसलाई सिरियसली हेरेर हाम्रो मन्त्रालयबाट काम कारबाहीहरू अगाडि बढाउन सक्छौँ। यो मान्यज्यूहरूलाई पनि सहज हुन्छ जस्तो मलाई लाग्छ। पोर्टलको बाहिरको त्यो फ्रेम चाहिँ यस्तो आउँछ, त्यो पोर्टलभित्र गइसकेपछि हामीले क्याम्पेनको रूपमा चाहिँ मेक your own ल र नो your ल भनेर यसरी पहिला कानुन थाहा पनि पाउनु पर्यो, थाहा पाइसकेपछि आफ्नो कानुन आफै बनाउनुहोस्, जनतालाई चाहिँ नि त्यो सशक्तिकरण गर्ने दायित्व हो हाम्रै हो भन्ने ठानेर यसरी यो क्याम्पेन हामीले लन्च गरेका छौँ। त्यस्तै अब यो म्युचुअल लिगल असिस्टेन्समा चाहिँ अस्ति पनि मैले पार्लियामेन्टमा पनि हुन त डिटेलमा राखिसकेका थिएँ। हाम्रो सन्धि ऐनको दफा 10 बमोजिम प्रतिनिधि सभामा पेश गर्नुपर्छ भने भएर अस्ति एउटा भारतसँग गरेको हाम्रो पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता चाहिँ संसदमा पेश भएको छ। यो मलेसिया, कतार, सिङ्गापुर र संयुक्त राज्य अमेरिका लगायतका केही देशहरूलाई पनि हामीले चाहिँ हाम्रो यो अग्रिमेन्ट यसमा चाहिँ आउनुहोस् न भनेर प्रस्तावहरू पठाउने कामहरू गरिराखेका छौँ। यसमा चाहिँ विधिको शासन सुदृढीकरण गर्न तथा न्याय प्रशासनमा संस्थागत समन्वय अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास चाहिँ हामीले गरेका छौँ। यसमा दुई देशबीच कानुनी सहायता आदान प्रदान सहकार्य अझ सबल र परिणाममुखी हुने अपेक्षा हामी गर्न सक्छौँ। यो सन्धि, यो पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता नहुँदा विशेष गरी वित्तीय अपराधको अनुसन्धान तथा प्रमाण सङ्कलनमा चाहिँ समस्या भोगिरहेको थियौँ हामीले। अनि अब यो सम्झौता कार्यान्वयनबाट चाहिँ नेपालमा वित्तीय अपराध न्यूनीकरण गर्न तथा अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई थप प्रभावकारी बनाउन कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसले चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धी पारस्परिक मूल्याङ्कनमा थप मद्दत पुर्याउने हुनाले गर्दाखेरि जुन यो FATF को ग्रे लिस्टमा नेपाल छ भनेर भनेको छ, यसमा पनि हाम्रो अङ्क चाहिँ बढ्छ। यसले चाहिँ राम्रो गराउँछ, त्यो ग्रे लिस्टबाट हट्नको लागि पनि मद्दत पुर्याउँछ। यो चाहिँ नि हाम्रो मन्त्रालयबाट कामहरू यसरी गरिराखिएको छ म्युचुअल लिगल असिस्टेन्समा। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। त्यस्तै मन्त्रालयले चाहिँ अहिले एकदम व्यापक रूपमा डिजिटाइजेसनमा काम गर्न खोजिरहेको छ। जस्तो अहिले कुनै पनि नेपाली नागरिकलाई नेपालमा भएका कानुनहरू कहाँ गएर खोज्ने, कुनै कानुन खोज्नु पर्यो भने कहाँ गएर खोज्ने, गुगलमा हामीले टाइप गऱ्यौँ भनेदेखि कति धेरैवटा चाहिँ अप्सन्सहरू, सल्युसनहरू आइराखेका हुन्छ, कुनमा गएर क्लिक गर्ने, कुन चाहिँ सही हो कुन चाहिँ सही होइन, अद्यावधिक भइराखेका हुन्छ, अपडेटहरू आइराखेका हुन्छ, संशोधनहरू आइराखेका हुन्छ, कुनलाई चाहिँ मान्यता आधिकारिक, अहिले यो कन्फ्युजन छ, कहाँ गएर सोध्ने भन्ने किसिमको पनि कन्फ्युजन छ। त्यस कारणले हामीले चाहिँ अहिले के गर्दैछौँ भने मन्त्रालयको एउटा चाहिँ यो कोर हाम्रो काम मध्येमा पर्छ, तिनैवटा तहको मौजुदा, संशोधित र खारेज भएका कानुनलाई एउटै सूचना प्रणालीमा आबद्ध गरी एकीकृत कानुन अभिलेख सूचना प्रणाली विकास गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। अहिले डिजिटाइजेसनमा व्यापक काम भएको छ, निकट भविष्यमै छिटै नै यो तयार भएर सार्वजनिक हुन्छ। यसमा हामी काम गर्दैछौँ। र मन्त्रालयका सामाजिक सञ्जाल चाहिँ सञ्चालनमा पनि ल्याएका छौँ। सामाजिक सञ्जालबाट पनि नियमित रूपमा पहिला चाहिँ नि हाम्रो गभर्मेन्ट इन्टिटी भन्ने बित्तिकै गभर्मेन्ट इन्टिटीको सोसियल मिडियाहरू एकदमै त्यति धेरै अपडेटेड नहुने, एकदमै कम सूचनाहरू, त्यहाँ अलिकति सिनियर स्टाफ अथवा त्यसको नेतृत्व गर्ने सक्रिय आयो भने त्यो चलिरहन्छ, नभयो भनेदेखि चाहिँ चल्न छोड्छ, यस्तो किसिमका हामीले देख्न सक्छौँ। तर अब यसलाई चाहिँ नियमित रूपमा हाम्रो मिनिस्ट्रीहरूको पनि के के भइराखेको छ भन्ने कुरा सोसियल मिडियाबाट जनतालाई अवेर गरिराखौँ भनेर त्यो कामहरू पनि हामीले गरिराखेका छौँ। र कानुनी सचेतनाका लागि सरल भाषामा यो ई बुकलेट बनाउने काम पनि हामीले तयारी गरिरहेका छौँ। इन्टिग्रेटेड लिगल सिस्टम सफ्टवेयर पनि छ हामीसँग, त्यो निर्माण चाहिँ अहिले भइराखेको छ, यो डिजिटाइजेसनकै पार्टमा पर्छ। र अर्को कोर फङ्सन पनि छ, यो इन्टिग्रेटेड लिगल सिस्टम अन्तर्गत नै छ, राखौँ यसलाई। यो हाम्रो integrated legal aid reporting system छ हाम्रै मन्त्रालयको, हाम्रै गभर्मेन्टको। यो सिस्टममा चाहिँ नि लिगल एड प्रोभाइडर्सहरू, जो जो कानुनी सहायता प्रदायकहरू हुनुहुन्छ नि, जो कसैले चाहिँ मलाई कानुनी सहायता चाहियो भनेर कसैले माग गर्नुभयो भनेदेखि अहिले प्रदान गर्न चाहिँ धेरै संस्थाहरू पनि हुनुहुन्छ, सरकार पनि छ। अब त्यो सबै कानुनी सहायता प्रदान गर्नेहरूलाई चाहिँ एकै ठाउँमा ल्याउँ, गभर्मेन्टको रेकर्डमा हुनुपर्छ, कानुनी सहायता कसले प्रदान गरिरहेको छ भन्ने कुराको गभर्मेन्टको चाहिँ नोटिसमा हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो integrated legal aid reporting system बनाएका हौँ। त्यसमा अहिले चाहिँ के छ भनेदेखि कानुनी सहायतामा काम गरेका काम कारबाहीहरूको विवरण राख्न मिल्छ। हाल निशुल्क कानुनी सहायता उपलब्ध गराइरहेका कानुनी सहायता सम्बन्धी ऐन 2054 बमोजिमका जिल्ला कानुनी सहायता अधिकारीले, अब 77वटा जिल्लामा हुनुहुन्छ, उहाँहरू 77वटा जिल्लाबाट कतिले कति परामर्श दिनुभयो, कति मुद्दा मामिलामा सहयोग गर्नुभयो, यी सबै कुराहरूको अपडेटहरू चाहिँ त्यो विवरणमा उहाँहरूले अपडेट गरेर पठाउनुहुन्छ। हामीसँग त्यो रिपोर्ट पनि छ। अब यो चाहिँ हाम्रो सरकारी तौरबाट भयो, तर प्राइभेट इफोर्ट पनि त भइराखेको हुन्छ। जस्तो अब यहाँ कति मान्यज्यूहरू हुनुहुन्छ जसलाई चाहिँ हामीलाई यस्तो अप्ठ्यारो पर्यो सहयोग गरिदिनुहोस् भनेर आउनु भएको हुन्छ, कानुनी सहायता तपाईँहरूले प्रदान गर्नुहुन्छ, तर कहाँ गयो त त्यो रिपोर्ट? कहीँ पनि हुँदैन। चाहिँ दियो दिएन भन्ने कुरा कहीँ पनि भएन। त्यस कारणले गर्दाखेरि जति पनि कानुनी सहायता प्रदायकहरू हुनुहुन्छ उहाँहरूको रेकर्ड चाहिँ एकै ठाउँमा आओस् भन्नको लागि यो सिस्टमले काम गर्न सक्छ। एकीकृत विवरण मन्त्रालयले हेर्छ, विश्लेषण गर्छ। जिल्ला कानुनी सहायता अधिकारीका अतिरिक्त चाहिँ यो सिस्टम कानुनी सहायता प्रदायक व्यक्ति, संस्था जोसुकैले पनि रजिस्टर गरी विवरण राख्न सकिन्छ। कानुनी सहायता प्रदायक व्यक्ति वा संस्थालाई रजिस्टर गर्न अनुरोध गर्न सकिन्छ। अहिले चाहिँ यसलाई म्यान्डेटरी भनेको हाम्रो यो निशुल्क कानुनी सहायता सम्बन्धी जुन ऐन छ, एकदम पुरानो ऐन हो। अब यसलाई निकट भविष्यमै हामी नयाँ विधेयकको रूपमा पार्लियामेन्टमा लिएर आउने तयारी पनि गरिरहेका छौँ र इन्टिग्रेटेड लिगल एड होस् भन्ने हामीले उद्देश्य राखेका छौँ। त्यस कारणले अहिलेसम्म चाहिँ म्यान्डेटोरी बनाउन सकेको छैन। भोलिको दिनमा ऐन हामीले जारी गर्न सकेको खण्डमा हामीले विधेयक पार्लियामेन्टमा ल्याइहाल्छौँ, तपाईँहरूको सुझावहरू पनि त्यसमा आइहाल्छ। यसलाई म्यान्डेटोरी बनाउन हाम्रो चाहिँ तयारी हो, सोच हो। यो सिस्टममा कानुनी सहायता आवश्यक पर्ने व्यक्तिले समेत रजिस्टर गरी उपयुक्त लिगल एड लयर चाहिँ भेट्टाउन सक्छ। जस्तो अहिले कहाँ खोज्ने लयर, कसैलाई पीडा पर्यो भनेदेखि कसलाई भन्न जाने भन्ने कुरा पनि थाहा छैन। कति मेसेजहरू आइराखेका हुन्छ, हामीहरूलाई पनि तपाईँहरूलाई पनि आइराखेका हुन्छ। त्यस कारणले अब यो सिस्टमलाई हामीले फङ्सनिङ गराउन सकियो र अझ धेरै जनचेतना हामीले सबैलाई दिन सकियो, प्रदान गर्नेले पनि र सहयोग लिनेले पनि एउटै सिस्टमभित्र ल यस्तो पोर्टल छ है भनेर हामीले उहाँहरूको एक्सेसमा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ सहयोग चाहिनेले पनि त्यहाँ आफूलाई यस्तो यस्तो सहयोग चाहिएको भनेर अपडेट गराउनु भयो भनेदेखि पाउनेले र दिनेले दुइटैको त्यहाँ भेट हुन सक्ने स्थिति बन्छ। त्यस कारणले हामीले यो पनि बनाएका छौँ, तर प्रयोगमा चाहिँ त्यति मजाले फङ्सनिङ बनाउन सकिएको छैन। छ सिस्टम तर फङ्सनिङ चाहिँ भइसकेको छैन। अब बिस्तारै पब्लिकको रिचमा पुर्याएर यसलाई चाहिँ लिगल अवेरनेसको रूपमा हामीले लन्च गरेर बिस्तारै यसलाई चाहिँ सबलीकरण गर्ने भन्ने हाम्रो गृह कार्य छ। यसको प्रयोग र प्रभावकारिता मन्त्रालयको प्राथमिकतामा छ। यो चाहिँ हाम्रो एक्सेस टु जस्टिसको इफेक्टिभ मिन्स पनि हो। यो चाहिँ हामीले काम गरिराखेका छौँ। र अब मन्त्रालय र नागरिक जोड्ने कार्यक्रममा चाहिँ निशुल्क कानुनी सहायता सम्बन्धी 3वटा कार्यक्रमहरू सम्पन्न भएको छ। रेडियो नेपालबाट कानुनका कुरा नामक 24वटा कार्यक्रमहरू प्रसारण हुन्छ, जुन दूरदराजमा भएका नागरिकहरू जो आज पनि अब रेडियोहरूमा सुनिरहनु भएको हुन्छ। रेडियोहरू त घर गाउँहरूमा सहरहरूमा पनि अहिले बजाएर सुनिरहने पनि हुन्छ। त्यस कारणले यो कानुनका कुरा भन्ने कार्यक्रमले निकै इफेक्टिभ भइराख्या भन्ने फिडब्याकहरू पनि हामीलाई आइराखेको छ। त्यस्तै गाउँसभा नगरसभामा कानुन तर्जुमा सम्बन्धी 3वटा अभिमुखीकरण तालिमहरू पनि हामीले प्रदान गरेका छौँ। अब अर्को कोर हाम्रो फङ्सन हाम्रो मन्त्रालयको एउटा सङ्क्रमणकालीन न्याय सम्बन्धी छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ एउटा के हो भने यति वर्ष भइसक्यो, यति पुरानो भइसक्यो, अब यसलाई चाहिँ क्लोजर गर्ने बेला आयो, अब सकाउने बेला आयो भनेर हामीले धेरै अगाडिदेखि भनिराखेका छौँ, तर सकिरहेको छैन। किन नसकिएको होला भन्ने आफ्नै कारणहरू छन्। त्यसमध्ये अहिलेसम्म जति पनि सङ्क्रमणकालीन समयका चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यसँग कसरी जोड्ने र उहाँहरूलाई अब राज्यले कसरी फसिलिटेट गर्ने त भन्ने सवालमा प्रश्नहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। अनि अहिलेसम्म चाहिँ के भयो त यो अन्तरालमा 2062-63 को जनआन्दोलनपछि जतिखेर अब त्यो शान्ति सम्झौता भयो, त्यो सम्झौतापछि अहिलेसम्म के के काम भयो त, कति कामहरू भयो, त्यो कहीँ खोज्यौँ भनेदेखि एकीकृत रेकर्ड चाहिँ छैन, कति काम भयो होला त्यो रेकर्ड छैन। त्यस कारणले अहिले एकदम प्राथमिकतामा राखेर द्रुत गतिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ पुराना अभिलेखहरू चाहिँ सङ्कलन गरेर, दस्तावेजहरू पनि सङ्कलन गरेर व्यवस्थित अभिलेखीकरण गर्ने कार्यहरू भइराखेका छ। पहिला अब शान्ति मन्त्रालय हुँदादेखि नै कति कामहरू भएको रहेछ, कति बजेटहरूमा पनि काम भयो, तर कति काम भयो भन्दा हामीले यति काम भयो भनेर त्यो डेटा नभएको कारणले भन्नै सकिराखेका छैनौँ। त्यही भएर आर्काइभिङ गर्ने काम चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा हामीले गरिराखेका छौँ। विगतदेखि हालसम्म सम्पन्न भएका गतिविधिहरूको ट्र्याक रेकर्ड सङ्कलन र व्यवस्थित गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। रेकर्ड व्यवस्थापन तथा पोजिसन पेपर तयार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन भइरहेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका कार्यालयहरू हाल असहज भौतिक संरचनाबाट सञ्चालन भइरहेको कारण सरकारी संरक्षणमा उपयुक्त व्यवस्थापन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। अहिले कोही पीडितहरू जानु पर्यो भने कहाँ हाँडी गाउँमा रहेछ उहाँहरूको अफिस पनि, कति खोज्नै भेट्टाउन गाह्रो, आफ्नो पीडा पनि त्यहाँ जाँदा जाँदै कति प्रेसर भइसकेको हुन्छ, कस्तो दुःख भइसकेको हुन्छ। अनि उहाँहरू झन् हामीले न्याय दिनुपर्ने, उहाँहरूलाई सहज गराइदिनु पर्ने, हाम्रो संरचनाको जटिलताले गर्दाखेरि असहज भइरहेको भन्ने कुराहरू फिडब्याकहरू पाइसकेपछि हामीले अहिले अब छिटै नै एकदम अन्तिम चरणमा पुगेको छ। भवन कहीँ हामीले व्यवस्थापन गरेका छौँ, सरकारी भवन सहज हुने र पीडित मैत्री हुने किसिमको अन्तिम चरणमा पुगेको अवस्था छ।
त्यस्तै सङ्क्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने। यो चाहिँ अब सबै दलहरूसँग बसेर सबैको सरसल्लाहमा गर्ने हो, तर पहिला चाहिँ हामीसँग हामी के गर्यौँ त भन्ने कुराको पोजिसन चाहिँ हाम्रो रेकर्ड चाहिँ हुन पर्यो, आर्काइभिङ चाहिँ हुन पर्यो, अनि बल्ल न हामी अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी तयार गर्न सक्छौँ होला। त्यस कारणले अहिले पोजिसन पेपर तयार गर्नको लागि यी ब्याकग्राउन्डमा पृष्ठभूमिमा कामहरू भइराखेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्याउन आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजना तयार गरिने, राजनैतिक तहमा आवश्यक संवाद, समन्वय तथा परामर्शको प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइँदैछ। यो चाहिँ भइरहेको छ निरन्तर रूपमा। हामीले कति क्यामेरामा आउँछन्, कति क्यामेरामा आउँदैनन्, तर विभिन्न दलहरूसँग सबै स्टेक होल्डर्स भनौँ न, दल मात्रै नभएर यसका स्टेक होल्डर्सहरू निकै फराकिलो छ, उहाँहरूसँग नियमित रूपमा संवादहरू भइराखेका छ। त्यसपछि अब अभिलेखहरू मैले भनिहालेँ। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार चाहिँ पूर्ण प्रतिबद्ध छ, यो सन्देश मैले विभिन्न ठाउँहरूमा पनि भनेको छु। यो भयो। त्यसपछि सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनको पछिल्लो संशोधन बमोजिम कोष सञ्चालन नियमावली तर्जुमा गरी पीडितको परिपूरण लगायतका कार्यका लागि कोष सञ्चालनमा आएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका नियमावलीहरू जे होस् अब तयारी अवस्थामा छन्, छिट्टै नै यो भइसक्छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगको जनशक्ति व्यवस्थापनको ओएनएमहरू चाहिँ अब तयारीमा छ। अब यसमा युएनपिएफबीसँग सम्झौता, supporting Nepal's transitional justice process परियोजना, यसमा चाहिँ UNOHCHR, UNDP, UN Women, UN Peace Building र नेपाल सरकारबीच चाहिँ नि यो 2026 जनवरी 9मा सम्झौता भएको छ। अनि स्विजरल्यान्डसँग पनि सम्झौता भएको छ, नेपाल सरकार र स्विजरल्यान्ड सरकारबीच। यहाँ चाहिँ उहाँहरूको यो Enforced Disappearance Inquiry Truth and Reconciliation Fund नामक सम्झौता उहाँहरूको निकै, उहाँहरूले धेरै अगाडिदेखि हामीलाई सहयोग गरिरहनु भएको छ। यो उहाँहरूको फन्ड चाहिँ अस्ति सम्झौता गरेपछि आएको छ। त्यस्तै अब कानुन तर्जुमा सहमति दिने काम पनि मन्त्रालयले गरेको छ। यसमा चाहिँ अब यो मिति भनिनँ मैले, नेपाल राष्ट्र बैङ्क ऐन 2058, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, अनि नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान विकास समिति गठन आदेश 2082, मतदाता नामावली ऐन 2073, नेपाल विशेष सेवा ऐन 2042, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन छैठौँ संशोधन आदेश 2082, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082, भन्सार नियमावली 2082, नेपाल मेडिकल काउन्सिल छैठौँ संशोधन नियमावली 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको अध्यादेश उप चाहिँ नि अब तर्जुमा सहमति भएको छ। त्यस्तै निजामती सेवा 16औँ संशोधन नियमावली 2083 उप तर्जुमा सहमति, निजामती कर्मचारी योगदान कोष सञ्चालन पहिलो संशोधन नियमावली 2083 उप तर्जुमा सहमति, निजामती कर्मचारी कल्याणकारी कोष पहिलो संशोधन नियमावली 2083, सुशासन व्यवस्थापन तथा सञ्चालन चौथो संशोधन नियमावली 2083, बालबालिका सम्बन्धी पहिलो संशोधन नियमावली 2083, पूर्वाधार न्यायाधिकरणको गठन सम्बन्धमा व्यवस्था गर्ने सम्बन्धमा बनेको विधेयक तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने काम चाहिँ भइसकेको छ, मन्त्री परिषद समक्ष लगिसकेको छ र मन्त्री परिषदबाट स्वीकृत पनि भएको छ। त्यस्तै ई गभर्नेन्स बोर्ड गठन तथा सञ्चालन दोस्रो संशोधन आदेश 2083मा तर्जुमा सहमति भइसकेको छ। भूमि सम्बन्धी 21औँ संशोधन नियमहरू 2083को मस्यौदा उप तर्जुमा सहमति दिएको छौँ। नेपाल सरकार कार्य विभाजन नियमावली 2083को मस्यौदा उप सहमति प्रदान गरिएको छ। राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बनेको विधेयकको मस्यौदा उप तर्जुमा सहमति दिएको छौँ। भुक्तानी तथा फर्च्युट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको तर्जुमा विधेयकको मस्यौदामा पनि तर्जुमा सहमति दिएको छौँ। त्यस्तै कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 उप पनि तर्जुमा सहमति प्रदान गरिएको छ। नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान सम्बन्धमा प्रस्तावित विधेयक तर्जुमा गर्नको लागि पनि अवधारणा पत्रमा सिद्धान्त स्वीकृति गरिएको। अब यो पहिला सिद्धान्त स्वीकृति अवधारणा पत्रमा सिद्धान्त स्वीकृति हुन्छ, त्यसपछि मस्यौदा हुन्छ। यो दुईटा प्रक्रिया भइसकेको छ यो विधेयकको, यो मस्यौदाको भनौँ अहिले। अनि 2082-83मा संसदमा पेश गरिने विधेयकहरूको मन्त्रालयगत प्राथमिकता सूची, यो विभिन्न मन्त्रालयहरूसँग हामीले समन्वय गरेका छौँ र उहाँहरूले हामीलाई समन्वय गरेर पठाउनु भएको लिस्टहरू यसो हेर्दाखेरि चाहिँ नि अब सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद ऐन संशोधन विधेयक, यो पुरानो हो, अब अध्यादेश जारी भएको छ, अब छिटै नै अध्यादेश स्वीकृत पनि अब गर्न पर्यो, अब विधेयकको रूपमा आइ नै हाल्छ। त्यसपछि अब नेपाल राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी सञ्चय कोष, यो अब तपाईँहरूको राष्ट्र बैङ्क ऐन त मेरो विचारले संसदमा दर्ता पनि भइसक्यो होला अस्ति। कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न बनेको विधेयक, नागरिक लगानी कोष ऐन भयो, मेलमिलाप सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक, मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी देवानी संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी देवानी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, निशुल्क कानुनी सहायता सम्बन्धी विधेयक, अघि मैले भनेको थिएँ नि त्यो लिगल एडको यही नै हो। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064को संशोधन विधेयक, यो चाहिँ म आउनुभन्दा अगाडि नै मन्त्रालयको तयारी रहेछ। अब यसका बारेमा चाहिँ फेरि पनि यहाँबाट जाला, अब अहिले चाहिँ जिरोमा गएको भएर आइसकेको छैन, जे होस् पुरानो नै हो यो सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन पनि संशोधन विधेयक छ। यस यहाँबाट हाम्रो मन्त्रालयमा अब आउने क्रममै छ, यहाँ अब काम भइराखेको छ। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073को संशोधन विधेयक, यो पनि पुरानै त्यसरी तयार भएको, अब पहिलाको सबै राजनीतिक परिस्थिति बदलिसकेपछि फेरि अब नयाँ जिरोबाट सुरु गर्नुपर्नेछ, उहाँहरूले तयारी गरिरहनु भएको होला। सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075को संशोधन विधेयक, यो पनि पहिलाकै हो। पूर्वाधार न्यायाधिकरण यो नयाँ हो, हामीले त्यो अध्ययन गरिसकेपछि अध्ययन कार्यदलले दिएको त्यो सुझाव अनुरूप नै अगाडि बढाउने कामहरू भइराखेको छ। अब यो कृषि वन तथा पर्यावरण मन्त्रालयको कृषि विधेयक, सङ्क्रमण पशु रोग नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक, वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, वन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, गृह मन्त्रालयबाट अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, आन्तरिक वायु सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, परराष्ट्र मन्त्रालयबाट राहदानी ऐनलाई संशोधन गर्न बनेको विधेयक, महिला बालबालिका यौनिक तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक, यो संस्कृति पर्यटन दुईचोटि भएर चाहिँ माथि भइसक्यो। भूमि सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्ने सम्बन्धमा बनेको विधेयक, त्यस्तै रक्षा मन्त्रालयबाट राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक, सूचना तथा सञ्चार मन्त्रालयबाट सूचना प्रविधि सम्बन्धी विधेयक, साइबर सुरक्षा सम्बन्धी विधेयक, यो आर्थिक वर्षसम्मको मात्रै हो है, यो आर्थिक वर्ष पछाडिको हकमा उहाँहरूले छुट्टै तयारी गर्दै हुनुहुन्छ। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयबाट चाहिँ यो रामराजा प्रसाद सिंह स्वास्थ्य प्रतिष्ठान विधेयक छ, यो पनि पुरानै हो, अब अर्को आर्थिक वर्षपछि मन्त्रालयको आफ्नो तयारी नै छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको प्राविधिक तथा व्यवहारिक शिक्षा र सिप विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भनेर यसरी आएछ। पूर्वाधार विकास मन्त्रालयको चाहिँ खानेपानी तथा सरसफाइ ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक, सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सडक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, डिप्लोमा इन्जिनियरिङ परिषद गठन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नगर विकास कोष सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जलस्रोत विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निकासी पैठारी सम्बन्धी विधेयक, कृषि वन, यो अघि मैले भने कृषिको है, युवा श्रम तथा रोजगार मन्त्रालयको चाहिँ बाल श्रम निषेध तथा नियमित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, वैदेशिक रोजगार पहिलो संशोधन विधेयक। अब जेनरली अब यो समय सीमा चाहिँ कस्तो हुन्छ भने सैद्धान्तिक स्वीकृति र तर्जुमा सहमतिको लागि निर्धारण गरेको समय सीमा यो हाम्रो विधायन ऐनमा पनि छ। नयाँ विधेयक तर्जुमामा सिद्धान्त सहमति लिनको लागि अब 20 कार्य दिनको समय दिएको छ। त्यस्तै संशोधन विधेयक तर्जुमा सहमतिको लागि 20 कार्य दिन, नयाँ विधेयक तर्जुमा सहमतिको लागि 25 दिन, ऐन बमोजिमको नियम तर्जुमा सहमतिको लागि 25 दिन। अनि मन्त्रालयले गरेका महत्त्वपूर्ण अब अध्ययनहरू के के छन् त भनेर पनि तपाईँहरूलाई म यहाँ सेयर गर्छु। प्रदेश तथा स्थानीय तहबाट बनाइएका कानुनहरूको अध्ययन सम्बन्धी कार्य भइरहेको, कानुन तर्जुमाको प्रवृत्ति विश्लेषण सम्बन्धी अध्ययन भइरहेको, कानुन तर्जुमाको गुणस्तर अभिवृद्धि का लागि मानक तर्जुमा सम्बन्धी अध्ययन भइरहेको, यो United Nation Convention on International Settlement Agreement resulting from Mediation 2018, Singapore Convention on Mediation, यो महासन्धिको पक्ष राष्ट्र बन्नको लागि चाहिँ अहिले विस्तृत अध्ययन भइराखेको छ। जेनेभा महासन्धि सम्बन्धी विधेयकको मस्यौदालाई प्रचलित कानुनसँग तादम्यताको विषयमा चाहिँ अध्ययन भइरहेको छ, त्यो तादम्यता मिलाउनको लागि। एसियाली विधायकी संस्थाहरूको परिषद, Council of Asian Legislative Institution छ, यो सम्बन्धी चाहिँ सम्झौता पत्र एमओयुलाई चाहिँ अनुमोदन गरी उक्त संस्थाको सदस्य बन्ने सम्बन्धमा हामीले अहिले अध्ययन गरिरहेका छौँ के कसो छ भनेर। अनि अब सर्वसाधारणहरूको गुनासो हुन त अब हाम्रो मन्त्रालय चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने हो। हामी कहाँ सबै आउनेहरू कानुन संशोधनको लागि, कानुन परिमार्जनको लागि सुझावहरू आउने हो र त्यो काम चाहिँ हामी तत्काल गर्न सक्छौँ, त्यसलाई हामीले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर। तर अब जनताको सर्वसाधारणको गुनासो पनि आउँछ हामी कहाँ, नाम नै कानुन न्याय तथा संसदीय मामिला भएर कानुन र न्याय त यहीँ छ नि भनेर धेरै फोनहरू, धेरै इमेलहरू हामी कहाँ पत्रचारहरू पनि सर्वसाधारणको तहबाट आइराखेका हुन्छ। त्यस कारणले यसको निर्मूलता भन्ने शब्द लेखाएर चाहिँ निर्मूलता भन्दा पनि सहजीकरणको लागि चाहिँ हामीले लगभग अब कानुनी सचेतना विस्तार गर्ने, जनजागरणको वर्षको रूपमा चाहिँ एउटा सचेतनात्मक कार्य गर्दाखेरि सुशासनमा टेवा पुग्छ भनेर हामीले त्यसरी सोच बनाइराखेका छौँ। अर्को अब यो फैसला कार्यान्वयनमा पनि एकदमै ढिलासुस्ती भइराखेको छ भनेर उहाँहरूको गुनासो समस्याहरू आइराखेका हुन्छ। प्रहरीले जाहेरी नै लिन नमान्या भनेर पनि कतिपय गुनासोहरू आइराखेका हुन्छ। दर्ता नगरिने, दर्ता भएको लामो समय बितिसक्दा पनि मुद्दा चाहिँ सरकारी वकिल कार्यालय तथा अदालतसम्म नपुग्ने भनेर गुनासोहरू आइराखेका हुन्छ। कार्यस्थलमा हुने यौनिक हिंसाको नियमनको लागि पनि कति निवेदनहरू आइराखेका हुन्छ। न्याय परिषदमा दर्ता भएको उजुरीको चाहिँ अब एक वर्ष बढीको समय हुँदा पनि अब केही कतै भएन भनेर पनि उजुरीहरू चाहिँ गुनासोहरू आइराखेका हुन्छ। अनि सङ्क्रमणकालीन न्यायको काम पनि प्राथमिकतामा परेको छ कि छैन भनेर पनि सोधिरहनु भएको हुन्छ। अनि अनलाइन भोटिङ सिस्टम, विदेशबाट पनि भोट गर्न पाउने यो अनलाइन भोटिङ सिस्टम छ, त्यसको लागि पनि काम गर्नुहोस् भन्ने सुझावहरू आइराखेका हुन्छ। जेनरली यस्तै यस्तै सुझावहरू चाहिँ हाम्रो अनलाइन पोर्टलमा आइराखेका छ। अनि त्यस्तै अब यो लागु औषध जस्ता हानिकारक पेय पदार्थहरूको अनाधिकृत बिक्री वितरणमा रोक लगाउन आग्रह गरेर सुझाव आएछ। सुधार केन्द्रमा हुने हत्याको कारवाहीको माग गरेर सुझावहरू आएछ। आमाको नामबाट नागरिकता पाउनमा कठिनाई भएका कुराहरू अझै आइराखेका छन्। झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ है। हामीले मुद्दा मामिला चाहिँ खेपिरहने अनि झुटा आरोप चाहिँ हामीले यो लागेर गर्दाखेरि त बदनामै हुन्छ नि, पछि सफाइ पाए पनि के अर्थ भयो र भनेर यसरी झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ भनेर ती सुझावहरू पनि आइराखेका छन्। अनि कानुनको सरलीकरण गर्नुपर्छ, जटिल भइराखेको छ, सर्वसाधारणले बुझ्ने भाषामा हुनुपर्छ भन्ने किसिमको सुझावहरू पनि आइराखेका छन्। अनि डिजिटल न्याय प्रणाली यो ई-जस्टिस सिस्टममा पनि काम गर्नुहोस् भन्ने खालका सुझाव पनि छन्। अनि अनलाइन मुद्दा दर्ता, ट्र्याकिङ, सुनवाईको व्यवस्था गरियोस् भन्ने सुझाव आएका छन्। मुद्दा छिटो छरितो समाधान होस् भन्ने कुराहरू आएका छन्। अदालतमा ढिलाइ कम गर्ने उपायहरू पनि उहाँहरूले बेला बखतमा पठाइरहनु भएको हुन्छ। निःशुल्क कानुनी सहायतालाई चाहिँ विस्तार गर्नुहोस्, पुगेको छैन भन्ने कुराहरू आइराखेका छन्। गरिब तथा विपन्न वर्गलाई सहज पहुँच हुनु पर्यो, भ्रष्टाचार विरुद्ध कडा कानुनी कानुनहरू चाहिँ कार्यान्वयन हुन पर्यो, पारदर्शिता र जवाबदेहिता हुन पर्यो, महिला बालबालिका तथा कमजोर वर्गको संरक्षण, घरेलु हिंसा, बालश्रम, मानव बेचबिखन विरुद्ध प्रभावकारी कानुन बन्नु पर्यो भनेर यसरी सुझावहरू आइराखेका हुन्छन्। हामीलाई आएका सुझावहरू नै हामीले राखेका हौँ। अब यो साइबर अपराध, सामाजिक सञ्जालको दुरुपयोग अनि कानुन कार्यान्वयनमा प्रविधिको प्रयोग गर्ने, एआई डेटा प्रणाली प्रयोग गरेर अनुसन्धान अभियोजनहरू चाहिँ अलिकति साइन्टिफिक बनाउनुहोस्, जनचेतना कार्यक्रमहरू बढाउनुहोस्, गाउँ गाउँमा कानुनी शिक्षा पुर्याउनुहोस् भनेर यस्ता सुझावहरू चाहिँ नि आइराखेका छन्। यी कुराहरू चाहिँ सर्वसाधारणहरूले हामीलाई पठाइरहनु भएको हुन्छ र हाम्रो मन्त्रालय चाहिँ कतिपय अवस्थामा तत्काल रूपमा यी आएका सुझावहरू कार्यान्वयन गर्ने निकाय नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरूमा हामीलाई यस्ता गुनासोहरू प्राप्त भएका छन्, यस्ता सुझावहरू प्राप्त भएका छन् भनेर हामीले फरवर्ड गरिदिने कामहरू गरिराखेका छौँ। यसरी समग्रतामा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नीति निर्माणमा बढी जोडिएको मन्त्रालय हो। काम सबै आउँछ तर हामी चाहिँ फिल्टर गर्ने पर्दा पछाडि जस्तो हुँदो रहेछौँ। हामीले काम चाहिँ हाम्रो मन्त्रालयको सर म्याडमहरू नियमित रूपमा एकदमै खटिएर कामहरू गरिराख्नु भएको हुन्छ। सबै मन्त्रालयबाट कानुन तर्जुमाका विषयहरू आउँछन्, नियमावलीका विषयहरू आउँछन्, सबैहरू आइराखेका हुन्छन्। त्यो नियमित काम कारबाहीहरू भइ नै हाल्यो। अब बेला बखतमा अध्ययनहरू पनि हामीले गरिराखेका छौँ। यसरी मैले सबै अपडेटहरू तपाईँहरूलाई मैले देखाएँ, जनतासँग पनि जोडिनको लागि हामीले के के गरेका छौँ भन्ने कुराहरू देखाएँ। समग्रतामा अहिलेसम्मको यही नै हो र अब आगामी आर्थिक वर्षको लागि चाहिँ अब बजेटको तयारी भइराखेको छ। जेठ 15मा त आइ नै हाल्छ, त्यसपछिबाट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब हामीले पठाएका छौँ ती कुराहरू मैले यो प्रेजेन्टेसनमा चाहिँ राखिनँ। मूलभूत रूपमा यहाँ मैले जे जे कुराहरू देखाएँ र जे जे समस्या छन् ती समस्यालाई समाधान गर्ने तरिकाले नै बजेट निर्माण गर्ने कामहरू चाहिँ अहिले भइराखेको छ। त्यसरी नै अगाडि बढेका छौँ। हस्, मैले यति नै राखेँ सभामुखज्यू, धन्यवाद। मान्य बलावती शर्मा, मान्य भूमिका श्रेष्ठ, मान्य मदन कृष्ण श्रेष्ठ, मान्य नरेन्द्र शाह कलवार, मान्य सरस्वती लामा। मैले कसैको छुट्याएँ? सबैको भन्यो होला। सबैलाई धन्यवाद छ यहाँहरूले दिनुभएका यी सुझावहरूलाई। कतिपय कुराहरू मन्त्रालयले अहिले नियमित रूपमा गरिराखेका छ। हाम्रो अहिलेको संरचना र संरचनाभित्र को हाम्रो बजेटको संरचना, त्यसको सीमाभित्र रहेर हामीले हाम्रो काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। यो आर्थिक वर्षमा जे जति शीर्षकमा बजेट विनियोजन भएको थियो र त्यो बजेट विनियोजनको सीमाभित्र रहेर हामीले जे जति काम कारबाहीहरू गर्न सक्थ्यौँ, नियमित रूपमा हाम्रो मन्त्रालयभित्र भएको जनशक्तिलाई उच्चतम सदुपयोग गरेर काम कारबाहीहरू हामी गरिराखेका छौँ। कति त मन्त्रालयको बजेट सँग पनि भन्दा पनि बाहिर गएर हाम्रो सचिवालयका साथीहरू, अरू हाम्रो इन्टर्न साथीहरू, उहाँहरूलाई पनि हामीले हाम्रो मन्त्रालयसँग जोडेर सरहरूको प्रत्यक्ष नियमन, उहाँहरूको निगरानी भनौँ, अब नियमन भन्दा पनि उहाँहरूको निगरानीमा चाहिँ काम कारबाहीहरू पनि गरेर हामीले उच्चतम प्रतिफल दिने तरिकाले कामहरू गरिराखेका छौँ। धेरै कुराहरू आएका छन्, जस्तो अब कानुनी शिक्षालाई चाहिँ नै विद्यालय स्तरमा लागू गरौँ भन्ने कुराहरूदेखि लिएर रिसर्चहरूलाई चाहिँ एकदम इफेक्टिभ बनाउदेखि लिएर एकदम टिआरसीका कुरादेखि लिएर मेडिकल नेग्लिजेन्सका कुराहरूदेखि लिएर सार्वजनिक खरिदका विषयहरूदेखि लिएर पूर्वाधारका विषयहरूदेखि लिएर एआई, विशिष्टीकृत अदालतहरू, एकदमै धेरै धेरै कुराहरू यहाँ आएका छन् र प्रत्येक तपाईँहरूका सुझावलाई मैले नछुटाइकन यहाँ टिपिरहेछु। अब दोहोऱ्याइएका विषयहरूलाई थाती राखेर, तर तपाईँहरूले दिनुभएका हरेक सुझावहरूलाई चाहिँ मैले टिपिरहेछु। र मैले अघि पनि भने, हाम्रो मन्त्रालय विशेष गरी नीति निर्माणसँग जोडिएको मन्त्रालय भएको कारणले गर्दा अरू मन्त्रालयहरूमा जस्तो निर्देशनात्मक आदेशहरू प्रायःजसो हाम्रो मन्त्रालयले दिने खासै हुँदैन, किनभने हामी कानुन निर्माणमा काम गर्छौँ। हामीलाई केही समस्या आइहाल्यो भनेदेखि हामी त्यो गुनासो सम्बोधन गर्ने निकाय नभए तापनि सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामी फरवर्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा के गर्न सकिन्छ, कसरी कानुनमा सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई हामीले नोट किपिङ गर्छौँ र कानुन संशोधन हुँदा, कानुनको परिमार्जन हुँदाखेरि ती कुराहरूलाई हामीले सुझावका रूपमा हामीले सच्याउने लगायतका कामहरू गरि नै राखेका छौँ यो नियमित रूपमा। अनि मैले यो तपाईँहरूलाई अघि एक्सप्लेन त गरेँ तर देखाउन बिर्सेछु। यो हाम्रो मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन् र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवार्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो के के तयारी गरेको छ भनेर। अहिले हामीले मस्यौदाहरू तयार गरेका छौँ र तिनमा चाहिँ हामीले सुझावहरू लिनको लागि यहाँ अपडेट गरेका छौँ। यो ड्राफ्ट बिल भनेको अब बिल पार्लियामेन्टमा आइसकेपछि दर्ता गरेपछि बल्ल बिल हो, तर अहिले चाहिँ यो ड्राफ्टै हो, हाम्रो मन्त्रालयमा ड्राफ्टकै चरणमा छ। हेरिकन सुझावहरू सबै लिएर बल्ल हामी दर्ताको उसमा जान्छौँ। अब यो ड्राफ्टमा तपाईँहरू सुझाव दिन चाहनुहुन्छ भने यहाँ गएर अगाडि बढ्नुहोस्मा गएर यसरी एकदमै सजिलो बनाएको छौँ, कानुन रोज्न पाइन्छ यहाँ। अब अहिले चाहिँ हामीले मेलमिलाप सम्बन्धी ऐन अघि पनि मैले राखेको थिएँ, यो चाहिँ संशोधन गर्न बनेको विधेयक मस्यौदाको रूपमा हामीले तयार पारिसकेका छौँ। यसमा गएर थिच्नुभयो भने दुईवटा देखिन्छ, मस्यौदा पनि छ अनि मूल कानुन पनि छ। अब सुझाव दिनलाई त कानुन पहिला हेर्नु पर्यो, अब कहाँ गएर हेर्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर मूल कानुन पनि हामीले राखिदिएका छौँ, मस्यौदा पनि हामीले राखिदिएका छौँ, ताकि मूल कानुन हेरेर मस्यौदा के के लिएर आएको रहेछ त सरकारले, अनि केही कुरा नपुगेको छ अथवा केही कुरा नचाहिँदो छ भनेदेखि सुझाव पनि दिन सकियो। अनि हामीले के गरेको छौँ भनेदेखि अब यहाँ कसरी सुझाव दिने, दफा उपदफामा दिने हो कि अथवा समग्र कानुनमा दिने हो, यो पनि हामीले अप्सन राखिदिएका छौँ। अनि अब अगाडि बढिसकेपछि एउटा शर्त चाहिँ के हो भने मैले माथि चयन गरेको विवरण ध्यानपूर्वक पढिसकेको छु अथवा बुझेको छु भनेर क्लिक गर्नुपर्छ। हामीले यो म्यान्डेटरी किन गर्न खोजेको भने नो your ल भनेको कानुन त सबैले थाहा पाउनु पर्यो नि। सुझाव दिँदै गर्दाखेरि नपढिकन यस्तो हुनुपर्छ भनेर सुझाव दिँदाखेरि त्यो सुझावको ओज पनि नआउन सक्ला नि त। त्यस कारणले सुझबुझ सहितको सुझाव आओस्, एकदमै ओजिलो सुझावहरू आयो भने पो मन्त्रालयले पनि एकदम सिरियस भएर काम गर्न पाउँछ त भनेर हामीले अनिवार्य पढ्ने व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यो एकदमै युजर फ्रेन्डली खालको पोर्टल छ। तपाईँहरूले पनि आफूले चिने जानेको अथवा भनौँ आम नागरिकको सूचनाको लागि तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। मन्त्रालयको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, हामीले जनतासँग एकदमै प्रत्यक्ष रूपमा जोड्यौँ भनेर यो बनाएको एकदमै सजिलो छ। यति कुरा मैले यहाँहरूलाई देखाउन चाहेको मात्रै हो। अब मैले यो छोडेँ। अब अरू धेरै कुराहरू छन्, जस्तो अब यो मेडिकल नेग्लिजेन्सको कति कुराहरू उठाउनु भयो। अब हाम्रो मन्त्रालय अन्तर्गत त होइन, तर पनि अब अहिले भइरहेको अब कन्स्टिट्युसन भयो होइन, अनि अब कन्ज्युमर प्रोटेक्सन एक्ट, अनि नेसनल पेनल कोड भयो, नेपाल मेडिकल काउन्सिलको एक्ट भयो, अनि पब्लिक हेल्थ सर्भिस एक्ट, यिनैमा टेकेर अहिले चाहिँ यो मुद्दा मामिला, उजुरी लगायतका कामहरू भइराखेका छन्। तर अब यसरी पुगेन, मेडिकल नेग्लिजेन्सको छुट्टै एउटा एक्ट बन्नु पर्यो भन्ने मागहरू पनि उठिराखेका छन्। निकट भविष्यमा तपाईँहरूको यसरी नै यहाँ पनि सुझाव दिन सक्नुहुन्छ। अब यहाँ आयो भनेदेखि चाहिँ प्रपरली हामीले हाम्रो सिस्टमबाट सम्बन्धित मन्त्रालयलाई हामी फरवर्ड गरिदिन्छौँ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ र त्यहाँबाट तयारी पनि होला। त्यस्तै अरू धेरै कुराहरूमा जस्तो के के बलावती मान्यज्यूले चाहिँ कुन कुन कानुनहरू छ तपाईँहरूको भनेर सोध्नु भएको थियो। हाम्रो मन्त्रालयको चाहिँ म हजुरलाई एकचोटि लिस्ट देखाउन चाहेँ। अहिले जुन अब यो मेलमिलाप सम्बन्धी भइहाल्यो, अनि मुलुकी फौजदारी संहिता लगायत पाँचैवटा संहिता सम्बन्धी कानुनहरू भयो, अनि निशुल्क कानुनी सहायता ऐन भयो, अनि त्यसपछि अहिले नयाँ हामीले पूर्वाधार न्यायाधिकरणको त्यो भयो। यिनै कानुनहरू चाहिँ छन्। 5वटा, 6, 7, 8वटा भयो। अनि त्यसपछि अब यो संसद सचिवालयबाट पनि केही दुईटा तयारीहरू भइराखेको छ। यी कुराहरू भए र योभन्दा बाहेक पनि अरू थप केही छन् भने तिनलाई चाहिँ अब यो आर्थिक वर्षसम्मको मात्रै हामीले भनेको, हामी तयारी अवस्थामा छौँ है यो आर्थिक वर्षसम्मलाई भनेर हामीले यो भनेका छौँ। अब यसभन्दा पछाडिको अर्को आर्थिक वर्षको लागि चाहिँ के के कुराहरू गर्ने भन्ने हाम्रो अहिले छलफल तयारीहरू पनि छ। विभिन्न मन्त्रालयहरूसँग पनि हामीले मागहरू गरिराखेका छौँ, नयाँहरू चाहिँ नि आइ नै हाल्छ। त्यसपछि अब अरू धेरै कुराहरू, अब विवाहको उमेरको विषयहरूदेखि लिएर धेरै कुराहरू उठाउनु भएको छ। हाम्रै यहीँ समितिमा पनि कति विषयहरू छलफल होला, समितिमा छलफल नहुने अन्य मन्त्रालयको जुरिस्डिक्सनभित्र आउने विषयहरू छ भनेदेखि चाहिँ यही पोर्टललाई प्रयोग गरौँ, यही पोर्टलबाट हामी फरवर्ड गरिदिन्छौँ। हामी सबैको दायित्व हो, आखिरमा कानुन बनाउने संसदले नै हो, एउटा मस्यौदा नै सरकारले बनाउने हो। त्यसमा चाहिँ पर्याप्त संशोधनहरू राखेर यहाँहरूले राख्नुभएको संशोधनहरूलाई चाहिँ नि एकदम सकारात्मक ढङ्गले उदार हृदयले छलफल गरेर के उपयुक्त हुन्छ।
त्यो अनुरूप हामी काम गर्न सक्छौँ। सरकार छ, अलिकति समय लाग्ला, तर द्रुत गतिमा यहाँहरूले राख्नुभएका, उठाउनुभएका समस्याहरूलाई द्रुत गतिमा सम्बोधन गर्नको लागि हामी तयार छौँ र त्यो अनुरूप तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गरेको छु। मैले यति भन्दै अब हाम्रो क्याबिनेटको बैठक पनि छ, मैले मेरा भनाइहरू टुङ्ग्याएर यहाँहरूबाट बिदा हुने अनुमति चाहेँ। अब यसपछिको प्रक्रियामा चाहिँ मान्य सभापतिज्यूले समन्वय गरिहाल्नुहुन्छ। म चाहिँ अब क्याबिनेट बैठक भएको भएर निस्किन्छु पनि। हस्, धन्यवाद। एउटा छुट्याइहालेँ सभापतिज्यू, यो हुन त हाम्रो मन्त्रालयको विषयवस्तु त होइन, तर अस्ति संसदमै कुरा उठ्या भएर र सर्वसाधारणको जानकारीको लागि पनि यो विषय आउनुपर्ने भएर मैले भनिहालौँ भन्ने लागि मैले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेको थिएँ। जुन यो ट्राकोलिमस इम्युनोसप्रेसेन्ट ब्रान्डको त्यो औषधि छ, 16 ब्रान्डको औषधिहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता गरेका रहेछ पहिला। अनि त्यो 16 ब्रान्डको औषधिमध्ये अब धेरैवटा औषधिहरू चाहिँ अहिले जुन संसारभरि युद्धहरू चलिराखेको छ, यसको कारणले गर्दाखेरि सप्लाई अलिकति कम भएको र मूल्य पनि अत्याधिक मात्रामा वृद्धि भएको, अनि हाम्रो चाहिँ पहिल्यै लिस्टिङ गराएर रहेछ त्यो यो औषधिहरूको यति यति मूल्य भनेर, अनि त्यो मूल्यमा पनि अहिले दिन नसकिने स्थिति भएको भएर धेरै समस्या आएको रहेछ। तर त्यो मध्ये चाहिँ यो इन्टास र प्यानासिया भन्ने ब्रान्ड चाहिँ अस्ति त्यो रिन्यूको प्रोसेसमा रहेछ र अहिले रिन्यू भइसक्यो भन्ने कुरा मलाई स्वास्थ्य मन्त्रालयबाट जानकारी आएछ। खालि अस्ति संसदमा कुरा उठाएको थियो र सम्मान्यज्यूले पनि ध्यान आकर्षण गराउनु भएको थियो। मैले त्यही कुरा खालि डिसेमिनेट मात्रै गरेको हुँ। अन्य विषयवस्तुहरूमा हामी निरन्तर रूपमा गरि नै रहन्छौँ। हस्, धन्यवाद।